प्रभु येशूको नाममा सबैलाई जय मसीह। म यहाँहरूलाई एउटा छोटो सन्देश म यहाँहरूको बिचमा राख्न चाहन्छु। विशेष गरी प्रिय मित्रहरू, हामी चाहिँ जब सामाजिक सञ्जालहरूमा हामी आफ्नो व्यक्तिगत कुराहरू हामी राख्छौँ अनि हाम्रो व्यक्तिगत अनि पारिवारिक कुराहरू जब राख्छौँ तब त्यो चाहिँ एउटा संसारिक भएर जान्छ। हामी सांसारिक कुराहरू गरिरहेका हुन्छौँ। व्यक्तिगत भन्नाले कस्तो भन्दा तपाईँलाई इन्टरटेनमेन्ट गर्नुहुन्छ, तपाईँले आफ्नो व्यक्तिगत कुराहरू, संसारको कुराहरू, अनि संसारको कुराहरू चाहिँ हामीहरूले चाहिँ मानिसहरूलाई बताइरहेका हुन्छौँ। हामीले सांसारिक इन्टरटेनमेन्टले गर्दा, कमेडीहरूले गर्दाखेरि हामीले चाहिँ संसारका मानिसलाई र मनोरञ्जनहरू दिइरहेका हुन्छौँ। परिवारको मिनी भ्लगहरू, आफ्नो भ्लगहरू हामीले बनाएर चाहिँ हामी त्यो गरिरहेको हुन्छौँ, देखाइरहेको हुन्छौँ, मान्छेलाई एउटा इन्टरटेनमेन्ट, एउटा टाइम पास गरिरहेको हुन्छौँ। तर यस्तो गर्दै गर्दाखेरि प्रियहरू, हामीले चाहिँ एउटा कुरामा ध्यान दिएका छौँ कि छैनौँ, प्रभुको वचन चाहिँ एकदम ढिलासुस्ती भइरहेको छ। यस संसारमा चाहिँ ढिलासुस्ती भएर चाहिँ प्रभुको सुसमाचार चाहिँ बढिरहेको छ। अनि हामीले चाहिँ संसारको कुराहरू, संसारको इन्टरटेनमेन्ट गरेर चाहिँ मान्छेले हामी चाहिँ भुलाइरहेको छौँ। तर हामीले यो कुरामा जान्नुपर्ने अनि एउटा कुरामा बुझ्नुपर्ने के छ भन्दाखेरि शैतानले हामीलाई फसाइरहेको छ, त्यो कुरा हामी बुझ्नै सकिरहेका छैनौँ। हामीलाई अल्मलाइरहेको छ, भुलाइरहेको छ। के कारणले भन्दा यही यस्तै इन्टरटेनमेन्टले गर्दाखेरि संसारिक कुराहरू मानिसहरूलाई हामी बताइरहेको छौँ, तर आत्मिक कुरा जुन प्रभु येशूको सुसमाचार छ त्यो कुराहरू हामी बताइरहेका हुँदैनौँ। हो, हामी हप्तामा एकबार एकचोटि सङ्गतिहरू जान्छौँ, अरू पनि विभिन्न आत्मिक कुराहरू गरौँला, तर संसारलाई बताउनु पर्ने कुरा चाहिँ के छ भन्दाखेरि प्रभु येशूको सुसमाचार, प्रभु येशूमा मात्रै उद्धार र मुक्ति छ भन्ने कुराहरू हामी त्यो बताइरहेको छैनौँ। हामीले बस एउटा इन्टरटेनमेन्ट, एउटा मान्छेलाई मनोरञ्जन दिइरहेका छौँ, संसारको कुराहरू संसारलाई दिइरहेका छौँ। तर हामीले दिनुपर्ने संसारलाई चाहिँ प्रभु येशूको सुसमाचार, प्रभु येशूमा उद्धार र मुक्ति, अनि प्रभु येशू चाहिँ कलवरी क्रुसमा आज मानव जातिको लागि मर्नुभयो भन्ने कुराहरूको सन्देश हामीले दिनुपर्ने। तर हामीले चाहिँ यस्ता इन्टरटेनमेन्ट कुराहरू सामाजिक सञ्जालमा हाल्छौँ, तर पछि मान्छेहरूलाई थाहा हुँदो रहेछ यो चाहिँ विश्वासी रहेछ, अनि हाम्रो फलोवर्स घट्ने, कमेन्ट लाइकहरू नआउने, किनकि क्रिस्चियन भइसकेपछि त आउँदैन। अनि त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ संसारको कुरा संसारलाई हामी दिएको कारणले गर्दाखेरि शैतानले हामीलाई भुलाइरहेको छ। प्रिय मित्रहरू, यो कुरा जान्नु जरुरी छ। एकदम भुलाइरहेको छ, एकदम 100% भुलाइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि हामी जति पनि सामाजिक सञ्जाल चलाउँछौँ सम्पूर्णले चाहिँ प्रभुको वचनहरू तपाईँले हामी सबैले चाहिँ प्रभुको वचनहरू सेयर गरौँ र यसरी संसारको मानिसलाई जितौँ, संसारको मानिसलाई हामी आत्मिक जीवनमा उनीहरूलाई पनि स्वर्गको बाटोमा ल्याउँ भनेर यहाँहरूलाई आग्रह गर्न चाहन्छु। हस्त, जय मसीह।